नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल टिभी र ब्युटी न्युज नेपाल टिभीको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला हामी नेपाल टारमा छौँ। निकै नै भव्य कार्यक्रम छ आज यहाँ। निकै नै राम्री ब्युटिसियनको आज पार्लर उद्घाटन छ। एलिनाज ब्युटी पार्लरको उद्घाटन समारोहमा छौँ यति बेला हामी। यसै एलिनाज ब्युटी पार्लरको ओनर हुनुहुन्छ हामीसँग एलिना श्रेष्ठ। यहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
Thank you.
आज यो भव्य समारोह भनिसके होइन, कस्तो भइरहेछ आजको यो फिल?
हजुर।
किनभने धेरै वर्षको योजनामा होला यो पक्कै होइन?
हो, एकदम खुसी लागिरहेछ र
कस्तो सोच्नु भएको थियो, म गर्छु यति गर्न सक्छु भन्ने कहिले कल्पना गर्नुभएको थियो?
कहिले त्यस्तो चाहिँ खासै सोचेको थिइनँ, तर एक्कासी यस्तो भयो, अचम्म खुसी लागिरहेछ।
यति हुनुमा तपाईँले यति बेलासम्म मैले यो बिजनेस गर्नुमा यो यहाँको चाहिँ हात छ है भनेर सम्झिनु पर्दा कसलाई भन्न चाहनुहुन्छ?
ए, मेरो मम्मीलाई।
किनभने मम्मीलाई त्यति साथ दिनुहुन्छ हरेक कुरामा साथ।
हजुर हजुर एकदम।
के भन्नुहुन्छ, बिजनेस गर्दा यो नै ठिक छ भनेर भन्नुभयो कि तपाईँ आफैले गर्दा फेरि हुन्छ भन्नुभएको?
होइन, यसमै मैले इन्ट्रेस्ट दिएको थिएँ पार्लर सिक्छु भनेर, अनि मम्मीले त्यहाँदेखि साथ दिनुभयो। अनि अहिलेसम्म पनि नि खोल्छु यसरी भने, अनि ल ठिक छ अनि भनेर साथ दिनुभयो।
भनेपछि लगानी नै मम्मीकै होला।
हजुर, सबै मम्मीकै हो।
आज उद्घाटन समारोहमा भएकै भएर लगानीको कुरा गरिरहेको
हजुर, सबै मम्मीकै हो।
भनेपछि लगानी नै मम्मीकै छ सबै नै।
हजुर, सबै मम्मीकै।
तपाईँले यतिन्जेल त काम गर्नुभएको थियो होइन, किनभने ब्युटिसियन सिकिसकेर पनि फेरि त्यो फिल्डमा काम गरिसक्नु भएको थियो।
गरेको थिएँ। हजुर।
कस्तो लाग्यो अहिले त आज उद्घाटन गर्दै हुनुहुन्छ र त्यति बेला अर्कोमा गर्दै गर्दाखेरिको त्यो अर्कोमा गरेको र आज आफ्नै व्यवसाय सुरु गर्दाको त्यो पल चाहिँ कसरी कम्पेरिजन गर्नुभएको छ?
कसरी एकदमै अब आफ्नो भने आफ्नै हुँदो रहेछ, खुसी लाग्दो रहेछ। आफ्नोमा आफूले खोलेपछि आफ्नो गर्दाखेरि एकदम खुसी लाग्दो रहेछ। त्यही हो।
आफ्नो भने आफ्नै हुँदो रहेछ भन्नुभयो होइन, त्यो आफ्नो भने चाहिँ के हुँदो रहेछ?
अरू अरू हजुर,
मतलब त्यो काम गर्दै गर्दाखेरि मनमै अर्काको भन्ने हुन्छ?
आफ्नो भने हुँदैन, त्यस्तो त हुँदैन। काम गरेपछि अर्का र आफ्नो हुँदैन होइन। आफूले अब मनले आफ्नै ठानेर गरेपछि आफ्नै हुन्छ, अरूकोमै गरे पनि होइन। तर आफ्नो भनेपछि चाहिँ एक्स्ट्रा अर्कै फिल हुँदो रहेछ कि आफ्नो भन्दाखेरि।
दर्शक पनि यहाँलाई अवगत रहोस्, किनभने उहाँ पार्लर सिकेर पनि धेरै वर्ष काम गरिसक्नु भएको छ, अरूकोमै नै अनुभव ब्युटिसियन हुनुहुन्छ।
हजुर,
यहाँ नजिकै कोही हुनुहुन्छ भने राम्री बनाउनुहुन्छ, उहाँ पनि बेसी राम्री हुनुहुन्छ होइन। यति मेकअप गर्न कति टाइम लाग्यो तपाईँलाई?
लागेन धेरै।
आफै गर्नुहुन्छ नि होइन, यति राम्रो गरिराख्नु भएको छ, यति फास्ट गर्नुहुन्छ होइन।
हजुर हजुर
हुन त तपाईँ ब्युटिसियन ट्यालेन्ट नेपालमा पनि पार्टिसिपेट हुनुहुन्छ, त्यो प्रोग्रामले यो व्यवसाय गर्नमा केही हौसला मिलेको हो?
हजुर, हो, त्यसले पनि हो। अनि त्यसमा अब गएपछि भाग लिएपछि आफूलाई ट्यालेन्ट पनि बनायो। एक त बोल्नु, म बोल्नु सक्दिनँ थिएँ, ब्युटिसियन ट्यालेन्टले आफूलाई ट्यालेन्ट बनायो, सबैमा कन्फिडेन्ट दियो। त्यही हो, ब्युटिसियन ट्यालेन्टलाई पनि thank you.
किनभने ब्युटिसियन ट्यालेन्टको किन लेखेको थियो भने ट्यालेन्ट राउन्डमा चाहिँ ब्राइडल बनाउनु पर्ने थियो, मेकअप सम्बन्धी नै भएको भएर चाहिँ, किनभने फिक्स टाइममा बनाउनु पर्ने हुन्छ नि होइन, त्यो कुराले गर्दा पनि अलिक पोख्त बनाउँछ होला भन्ने मेरो आशय हो।
हजुर, त्यही कारणले गर्दा। हजुर हजुर
यति बेला हामी उद्घाटन समारोहमा भइरहँदाखेरि तपाईँ किन ब्युटिसियन भएर आज व्यवसाय सुरु गर्दै हुनुहुन्छ, धेरै दर्शकले हेरिराख्नु भएको छ, एलिनाज ब्युटी पार्लरमा के छन् त्यस्ता विशेषता सम्झिनुपर्ने, एलिनाज ब्युटी पार्लरलाई चाहिँ सम्झिनुपर्ने भनेर बुदागत रूपमा भन्नुभयो भने तिनवटा कसरी व्यक्त गर्नुहुन्छ?
हजुर। मेन विशेषता मेकअप भइहाल्यो, अब आफूले मेकअप गर्छ, मेकअप भइहाल्यो, सबै फेसिलिटी छ यहाँनिर होइन। आउनुहोस्, हजुरहरूलाई स्वागत छ, welcome. त्यही हो।
भनेपछि राम्रो सेवा दिनुहुन्छ यहाँले।
हजुर, एकदम
के के सेवाहरू उपलब्ध छ? हुन त ब्युटी पार्लरमा सबै नै हुन्छ, तर विशेष गरी भन्नुपर्दा यो चाहिँ छ राम्रो तरिकाले तपाईँहरूलाई यो चाहिँ सन्तुष्ट दिन सक्छु भनेर तपाईँले आँटले भन्नुपर्ने।
सबै हुन्छ, सबै भनौँ। अब उहाँहरूलाई के गर्दाखेरि के चित्त बुझ्छ होइन, उहाँहरूको चित्त बुझाउनुकै लागि त हामीले अब बेसी।
व्यवसाय सुरु गर्दै हुनुहुन्छ होइन,
हजुर, त्यति सबै छ व्यवस्था।
सबै नै छ।
हजुर
किनभने यति राम्रो मान्छेले दिनुहुन्छ सेवा राम्रै भन्ने हाम्रो पनि आशा हो।
हजुर
सिक्दै गर्दाको छेड सम्झिँदाखेरि आज व्यावसायिक रूपमा आफू पोख्त भइसक्दाखेरि पहिलाका दिनहरू जस्तै काम गर्दै गर्दा पनि भोग्नुभयो तपाईँले होइन, कस्टमरलाई के के गर्दा रिसाउनु भयो होला, कति काम बिगार्नु भयो होला कुनै दिन होइन, त्यो कामले चाहिँ मलाई एकदमै याद छ अहिलेसम्म पनि, म अब त्यो काम भुलेर पनि गर्दिनँ, किन त्यो त्यस्तै कस्टमर रिसाउनु भएको कारण कुनै सम्झिन चाहनुभयो भने के छ त्यस्तो?
हजुर। त्यस्तो खासै सम्झिनु त चाहन्न म, किन अब अगाडि बढिसकेँ, पछिको कुरा नसम्झौँ होला।
होइन, यो चाहिँ यो कारणले चाहिँ म यस्तो गाली खाएको थिएँ, अब चाहिँ म योबाट एकदमै पोख्त भएको छु भने त्यो कपाल काट्दै गर्दा कपाल बिगारेको नि हुनसक्छ, मेकअप गर्दै गर्दा मेकअप बिगारेको पनि हुन्छ, त्यस्तो कुनै छेड छ?
त्यस्तो छैन, त्यस्तो खासै छैन।
भनेपछि तपाईँ पुरै पहिल्यैदेखि पोख्त।
हजुर,
पर्फेक्ट हुनुहुन्छ।
हजुर।
विशेष गरी तपाईँलाई सहिलो लाग्ने काम मेकअप नै?
मेकअप।
मेकअपभित्र पनि हुन्छ नि, कसैलाई आइलाइनर लाउन एकदम गाह्रो लाग्छ, तपाईँलाई त सजिलो लाग्ला जस्तो छ।
मेकअप आइलाइनरै हो।
आइलाइनर गाह्रो लाग्छ?
होइन, सजिलो।
सजिलो, किनभने रेगुलर आफूले लाएर हो। कस्तो दामी पात बनाएर लाउनु भएको छ, टाइम लाग्छ हो यो लाउन?
लाग्दैन, मलाई त लाग्दैन, अब लाग्दैन खासै, अरूलाई झन् सजिलो आफूलाई भन्दा।
अरूलाई लगाइदिँदा यो सेम साइजको बनाउन गाह्रो हुन्छ भन्छ नि, टु आइजको फरक फरक हुन्छ भन्छ नि, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो?
मलाई चाहिँ लाग्दैन, त्यस्तो लाग्दैन।
त्यो खाले लाग्दैन? ओके, हामी त यो एकछिन रमाइलो कार्यक्रममा छौँ। त्योभन्दा पछाडि अलिकति चिन्तित भएर सोच्दाखेरि तपाईँले यो ब्युटिसियन क्षेत्रमा धेरै त्यस्ता विकृतिहरू आएका छन् होइन, जसले 3 महिना मात्र सिकेर ब्युटी पार्लर खोल्नुहुन्छ र त्यहाँ जुन कारणले कस्टमरको भनौँ न शरीर बिगारेको हुन्छ, स्किन बिगारेको हुन्छ, कपाल बिगारेको हुन्छ, त्यो खाले केसहरू धेरै हुने गर्छन्। तपाईँलाई मैले अघि नैदेखि भनिसकेँ, तपाईँ पोख्त हुनुहुन्छ, सिकिसक्नु भएको छ भनेर। जुन त्यस्तो 3 महिना मात्र अपरिपक्व भएर पार्लर खोल्नु भएको छ, त्यहाँ उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
राम्रोसँग सिक्नुहोस् होइन, कम्प्लिट हुनुहोस्, आफू कन्फिडेन्ट हुनुहोस् है, त्यति मात्रै।
आफू परिपक्व भएपछि मात्र व्यवसाय सुरु गर्नु भन्न चाहनुहुन्छ?
हजुर।
ओके, अनम्यारिड हुँदामा यति व्यवसाय सुरु गर्नुभएको छ है, राम्री पनि हुनुहुन्छ, व्यवसायलाई ह्याम्पर गर्दैन?
फेरि हजुर,
अब बिहे नजिकै आउँदै होला, के छ तयारी?
खासै त्यस्तो केही छैन, अहिले यसमै ध्यान दिइरहेको छु। अब आफ्नो बेला आएपछि त्यति बेलै।
भनेपछि लगनको महिना थियो, त्यही भएर मैले सोधिहालेँ होइन, किन अनम्यारिड व्यवसायले अलिकति असर पार्छ कि, तयारी छ कि भनेर मात्र बुझ्न खोजेको, त्यसको तयारी।
हजुर। हजुर, तयारी अलिक पछि, अहिले अब भर्खर यसमै ध्यान छ मेरो अहिले होइन, यसमै ध्यान दिने, अब पछि आफ्नो टाइम जहिले आउँछ त्यति बेला।
ओके ओके, त्यो टाइम पनि आओस्, हामीले चाँडै भोज खान पाऊँ। यहाँलाई शुभकामना।
हस्
आज विशेष गरी यहाँको पार्लर उद्घाटन छ, यहाँलाई पनि धेरै धन्यवाद।
हस्, thank you.
विशेष गरी अन्त्यमा जाँदा जाँदै कसैलाई सम्झिन चाहनुहुन्छ, विशेष गरी मलाई यो ठाउँमा पुर्याउने भनेर नाम लिनुपर्ने, मैले छुटाएको क्वेसन तपाईँले भन्न मन लागेको कुनै छ भने?
सम्झिनु पनि याद गर्नु पनि सबै मेरो मम्मी हो, सेकेन्डमा मेरो सोनी म्याम।
सोनी म्याम, उहाँलाई धेरै thank you भन्न चाहनुहुन्छ?
हजुर, Thank you भन्न चाहन्छु, किनभने उहाँले गर्दाखेरि नै यति धेरै बोल्ने कन्फिडेन्ट होइन यहाँसम्म ल्याइदिनु भएकोमा सोनी म्यामलाई धेरै धेरै धन्यवाद। मैले यो नयाँ नयाँ पार्लर खोलेको छु, नयाँ व्यवसाय गर्नु सुरु गरेको छु र एलिनाज ब्युटी पार्लर। अनि तपाईँहरू चाहनुहुन्छ भने यहाँ आउनुहुन्छ, आउनु सक्नुहुन्छ, welcome छ। र मेरो कन्ट्याक्ट नम्बर यही भिडियोको स्क्रिनमा हुन्छ, आउनु चाहनुहुन्छ भने यसमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
पक्कै पनि उहाँसँग सेवा लिन चाहनुहुन्छ भने भिडियोको तल स्क्रिनमा उहाँको नम्बर राखिएको छ, कल गरेर जान सक्नुहुन्छ, उहाँसँग राम्रो सेवा सुविधा पाउन सक्नुहुनेछ। यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
एल्नाले धेरै thank you भनेर सोनी म्यामलाई सम्झिरहेको थियो होइन, उसलाई धेरै सम्झेको भएर सोनी म्यामले पनि उहाँको तर्फबाट केही शुभकामना दिन भनेर अनुरोध गरेका छौँ ma'am.
Thank you so much सरिताजी। र सबभन्दा पहिला त एलिनालाई एकदमै धेरै कङ्ग्रेचुलेसन, एकदमै धेरै बधाई छ। र त्यसपछि एलिनाको बारेमा भन्नुपर्दा ऊ एकदमै धेरै अनुशासित स्टुडेन्टमा पर्छ, एकदमै राम्रो अनुशासन, एकदमै मेहनती, लगनशीलताको साथ उसले सिक्थ्यो र उसको एक्सपिरियन्स पनि 3 वर्षको लामो छ। त्यसपछि उसले सिटिभिटी लेभल 1 पनि पास गरेको छ र लामो एक्सपिरियन्स पछि उसले आज बिजनेस सुरु गरेको छ। त्यसको लागि एकदमै धेरै खुसी छु म र एकदमै धेरै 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 कङ्ग्रेचुलेसन, I love you भन्न चाहन्छु।
Thank you ma'am.
Thank you.